रन्जित रे आइसके काठमाडौँमा, केटा हो विचार गर। 4 नम्बरमा विद्या भण्डारी नै भिड्ने अरे। भनेपछि विद्या भण्डारी नै त्यहाँ आउने भनेपछि त गगन थापाले पनि चुनाव क्षेत्र त बदल्नु पर्ने होला। कहाँबाट निर्वाचित भएर आउने त गगन थापाले? अब अस्तित्वमा लडिरहेछन् युवाहरू। भागीरथी चारचोटि चुनाव हारेकी मान्छे घुवाप ल्याएर भन्थ्यो, उनले के काम गर्छन् त त्यहाँ? नेपाल आमा आमा हो र यो त रन्डी हो भन्थे कोही। मातृभूमिलाई त्यस्तो पनि भन्नु त्यो कुनै मान्छेको मुखबाट आउन सक्ने कुरा हो त्यो। ती साना दल थिएनन्, साना आपराधिक समूहहरू थिए तिनीहरू। एक वर्ष लाग्यो यति भन्न पनि। तर यो ग्रान्ड डिजाइन अन्तर्गत हो नि त। यो नेपाल र नेपालीलाई विचलन गर्ने कुरा हो। यो गम्भीर हुनको लागि म भन्छु, स्पेन भ्रमणको मानव तस्करीको कुरा आयो। यदि त्यहाँ राजा भन्ने हुन्थ्यो र जिउँदो राजा हुन्थ्यो भने के हुन्थ्यो होला भन्नु त? तिनलाई त राजद्रोहको ठाडै प्रधानमन्त्री त एयरपोर्टमै थुना पर्थ्यो।
क्याबिनेटको गाई जात्रा
मधिसे अथवा मधेसिनी ल्याउनु पर्नेमा तनहुँतिर उक्लेको देखियो। अब
ओलीले कति अङ्क प्राप्त गर्छन् यो एक वर्षमा?
परीक्षाकै हिसाबले हेर्ने हो भने त आफै अनुत्तीर्ण छन्।
सरकार कहिलेसम्म जान्छ यो गठबन्धन?
यो त जान्छ पुरा अवधि, किनभने यो ओली र आर्जुको भुटानी प्रकरणसँग सम्बन्धित सरकार हो यो। जबसम्म त्यो तरवार झुन्डिरहन्छ तबसम्म यो गठबन्धन जारी नै रहन्छ। काङ्ग्रेसै फुटेर अर्को स्थिति आयो भने म भन्न सक्दिनँ, नत्र भने यो गठबन्धन जान्छ।
यसमा एमाले फुट्ने सम्भावना कति छ डाक्टर साहब, के देख्नुहुन्छ?
एमाले फुट्ने सम्भावना पनि प्रचुर छ। यस्ता फिस्टाको चाहिँ कसले कारबाही गर्छ यस्तालाई? सक्यो कुरा,
राजीनामा गरे सकियो,
सक्यो। सदनको गरिमा अनुसार नै छ। जिउँदा छोराहरूले त्यहाँ आवाज उठाएकै छन्। एउटा डरलाग्दो व्यङ्ग्य मैले देखेँ मुमाराम खनालको, हत्तेरी म त झस्केँ। फेरि आज मुमारामकै कुरा ल्याइदियो एउटाले, झन् फेरि झस्केँ म। त्यो ग्रान्ड डिजाइन अन्तर्गत यो भएको छ नि। भाइहरू पत्रकार बोल्न डर लाग्दैन, म त थरर हुन्छु, किनभने ए सुरेन्द्र केसी रिप भनिहाल्छन्। कुमारी झाँक्री के पुरै छटपटाट छ नि त्यहाँ त। मेरो देशलाई माया गर्छु भन्नु पनि अहङ्कारवाद हुन्छ र? बिगारेको त हामीले हो नि, ओलीले त के बिगारेछ र? हतार गरे रवि लामिछानेहरूले, उनीहरू पनि यो बाटो नगएका भएदेखि आज यो स्थिति हामीले देख्नै पर्ने थिएन नि। राजनीति मात्रै चाहिँ व्यवस्थापन गर्ने बाटोमा रवि लामिछाने लागिदिएको भए देशले एउटा बाटो पाइसक्थ्यो नि। खुल्लमखुल्ला देश विभाजन गर्ने कुरा भन्न थाले देशद्रोहीहरू। सदनमा सानातिना कुरामा काटाकाट गर्छन्, तर ठुलो कुरामा त बोल्दै बोल्दैनन् नि। यिनीहरू साना दल रहेनन्, यिनीहरू आपराधिक समूहको जत्थाको रूपमा रहे। कति लाजमर्दो ठाउँमा आइपुग्यो त चिज। फुलमान भयो, महावीर भयो, सन्दुक रुइत भयो, डाक्टर सुन्दरमणि दीक्षित भयो, कृष्ण पहाडी भयो, होइन? अब यी नयाँ प्रवृत्ति यिनका चाहिँ हाम्रो बालेन शाह भयो, तलका हर्क साम्पाङ भयो, यतिको एउटा सर्कल बनाउने र रासोपासँग सहकार्य गर्ने हो भनेदेखि त 15 दिनमा नेपालको राजनीतिक सिनारीमा हेरफेर आउँछ।